धरानले साँच्चै इतिहास बनाउँदैछ। म पनि बाहिरतिर सबैले धरानै भन्छन्, म धरान बसेकै हुँ 5-10 वर्ष। जारी फिल्म हाम्रो पूर्वेली कथा, लिम्बू समुदायको कथा हो यो, र यो धरानीहरूको फिल्म हो भने पनि हुन्छ। यो योजनालाई चाहिँ सकेसम्मको सहयोग गर्नेछौँ। बच्चनले मात्रै होइन, नैतिकतादेखि लिएर म पनि कुनै दिन श्रम गर्न आउनेछु। मेयर साहब, मेरो वचन भयो। मैले एउटा कविता सुनाएँ। भेरेटारको पिकनिक उठेर चाहिँ त्यो भेरेटार अहिलेको जस्तो भेरेटार थिएन, सामान्य भेरेटार थियो। ती सुफेरले तालु छम्काउँदै, रामायणले मुख खम्काउँदै कति बस्नुहुन्छ यो चोकमा, छाड्दिनुहोस् बाजे भक्ति शक्ति। तरबुजको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खोर्सानीमा मोलेको अलिकति, जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु। अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि फेर्नु। हेर त आकाशले कट्टु नलाएको। उफ, भेरटारमा यतिखेर कति सिलो होला। सेवारो मेरो हात कामेर म बस्न सकिनँ। सेवारो सेवारो सेवारो। यो कोका खानेपानी सहयोगार्थ कन्सर्टमा, यो च्यारिटी कन्सर्टमा, यो भव्य ऐतिहासिक कन्सर्टमा मौका छोपेर म आइपुगेँ, माफ गर्नुहोला। धरानले साँच्चै इतिहास बनाउँदैछ। म पनि बाहिरतिर सबैले धरानै भन्छन्, म धरान बसेकै हुँ 5-10 वर्ष। कुनै बेला धरान लाउरेहरूको सहर थियो, अब यो धरान श्रम गर्नेहरूको सहर बन्दैछ। यसको लागि हाम्रो मेयर साहब, उपमेयर साहब, सबै धरानवासीहरूलाई मेरो धेरै धेरै धन्यवाद, शुभकामना। जारी फिल्म हाम्रो पूर्वेली कथा, लिम्बू समुदायको कथा हो यो, र यो धरानीहरूको फिल्म हो भने पनि हुन्छ। नायिका निरुना यही धरानको, प्रेम सुब्बा यही धरानको, हाम्रो रेखा लिम्बू यही धरानको र अन्य थुप्रै साथीभाइ धरानीहरू हुनुहुन्छ यो फिल्ममा। यो फिल्मले सकेको यो हाम्रो टिमबाट यो धरान खानेपानी, कोका खानेपानी यो हाम्रो योजनालाई चाहिँ सकेसम्मको सहयोग गर्नेछौँ। बच्चनले मात्रै होइन, नैतिकतादेखि लिएर म पनि कुनै दिन श्रम गर्न आउनेछु। मेयर साहब, मेरो वचन भयो, यो लट्ठे श्रम गर्न आउँछ धरानमा। तपाईँहरूको शुभ आशीर्वाद रहोस् जारीमाथि। यो वैशाख 1 गतेदेखि लाग्दैछ। म यत्रो ठुलो जनसमुदायमा कहिले नबोलेको मान्छे, आत्तिएर म के के बोल्दैछु। मैले एउटा कविता सुनाएँ। धरान, म 64 सालदेखि काठमाडौँ बसिरहेको छु, त्योभन्दा अगाडि धरान थिएँ म। धरानमा हाम्रो एउटा कविहरूको समूह थियो, स्वर्गीय त भन्नुहुन्न भन्छन् कविहरूलाई। हाम्रो गोविन्द विकल सर हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, देवान किराँती सरहरू अलावा थुप्रै हाम्रो एउटा समूह नै थियो। हामी कविता लेख्ने सुनाउने गर्थ्यौँ। उतिखेर लेखेको एउटा कविता चाहिँ सुनाएँ अनि भाग्छु म। भेरेटारको पिकनिक उठेर चाहिँ त्यो भेरेटार अहिलेको जस्तो भेरेटार थिएन, सामान्य भेरेटार थियो।
बाजे हजुरको भक्ति प्रताप प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ, पानी छैन। अब आउँछ। चिसो फेरले तालु छम्काउँदै रामायणले मुख खम्काउँदै कति बस्नुहुन्छ यो चोकमा, छाडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि भेडेटारमा यतिखेर कति शीतल होला। कति खानु धरानको कालो बङ्गुर मात्र। आज बिन लादेनको मुटुसँग जर्जबुजको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खोर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, हिटलरको इटी जिब्रो, ब्रिटिस बियरको फुल बोतल, विशेष बाजेलाई फोक्चानाको आलो दुध तात तातो एक गिलास, भेडेटारमा पिकनिक कति रमाइलो होला। यी मोटरहरूको पप, यी रिक्सा साइकलहरूको किरिङरिङ, यी खलासी भएहरूको पत्र चिचाइ दिक्क लाग्दैन? जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै झुल्ठेर बसेका पहाड हिमालहरू हेर्नु। अब जारी अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कट्टु नलाएको। साँच्ची बाजे भेडेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभट्टे पछाडि राखेर आफ्नो नपर्ने भन्छु, घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बारम्बार हंस नहुँदाको रिस, भेडेटारको राम्रो कति रमाइलो होला। हजुरको भक्ति प्रताप बाजे प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा फक्लिएर बग्ला जस्तो, उफ भेडेटारमा यतिखेर कति सिलो होला। सेवारो मेरो हात कामेर म बस्न सकिनँ, म ओह्रालो भएँ। हजुरहरूलाई मेरो सबै नमस्कार सेवारो।
उपेन्द्र सुब्बाज्यू, चलचित्र जारीका लेखक तथा निर्देशक